श्री गणेशाय नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। आराध्यो भगवान् ब्रजेश तनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलां ज्ञानं परं गीयते। भगवानका परम मंगलमय रस अमृत रसास्वादन गराउँदै शुकदेव स्वामी बडो आनन्दमा प्लवित हुनुभएको छ। साक्षात् ब्रह्म परमात्माको दर्शन पाएर राधा कृष्ण प्रणय विक्लित लादिनी शक्ति रसमा राधा कृष्ण जुगल सरकार प्रभुको दर्शन भइरहेको छ। अभय प्रदात्री भगवती जगदम्बिका राधा रानी सारा वाङ्मय रूपमा प्रस्तुत हुनुभएको छ। एक एक बाणीहरूमा शक्ति रूपा राधा रानीको दर्शन भइरहेको छ। त्यसैले शुकदेव स्वामीले श्रीमद् भागवत महापुराणमा कुनै स्थानमा पनि कुनै शब्दमा पनि राधा रानीको नाम लिनुभएको छैन। कारण किन भन्दाखेरिमा जो वस्तुको अति धेरै माया गरिन्छ नि उसको नाम उच्चारण गरिँदैन। त्यसो हुनाले राधा रानी कृष्ण नाम जहाँ आउँछ त्यहाँ राधा रानी हुनुहुन्छ। जहाँ राधा रानीको नाम आउँछ त्यहाँ भगवान कृष्ण दर्शनीय बन्नुहुन्छ। जहाँ ब्रज गोपीहरूको नाम आउँछ त्यहाँ राधा रानी साक्षात्कार हुनुहुन्छ। त्यसैले राधा रानी सम्पूर्ण प्राणीहरूकी अधिष्ठात्री देवी जगद्धात्री हुनुहुन्छ। वैष्णव जगतहरूले राधा रानीलाई महादेवीको रूपमा पूजा गर्दछ। जगतजननी राधा कृष्णदेव अनन्य प्रकारद्वारा आनन्द रूपद्वारा ब्रजमा विलास गरिरहनु भएको छ। शुकदेव स्वामीले बडो खुसी भएर भगवानको दिव्यमय राधा कृष्णदेव प्रभुको अमृत श्रवण गराउँदै गोपिका स्तोत्र श्रवण गराउँदै हुनुहुन्छ। ब्रजभामाहरूले भगवानसँग पुकार गरे, राजन, गोपीहरू बिहाल दशामा छन्। राधा सहित ब्रजभामाहरू सर्वस्व प्रकारद्वारा यमुना पुलिनका तटमा बस्नुभएको छ र त्यहाँ सबै ब्रज रजमा लडीबुडी गरेका छन् र भगवानलाई बोलाइरहेका छन्।
आफ्नो मनमा जस्तो प्रकारको दिव्यमय प्रभुको छविको दर्शन हुन्छ त्यसैलाई उहाँहरूले सस्वरमा गाउनुभएको छ। गोपीका स्तुति भनेर यसलाई जानिँदछ। गोपीहरूले स्तुति गर्नुभएको छ अथवा ती महामुनीश्वरहरू गोपी रूपमा प्रकट भएर भगवान परमात्माको स्तोत्र गर्दै हुनुहुन्छ। साधारण होइन। सम्पूर्ण वेद वेदाङ्गहरूको अन्तिम सार तत्त्व भनेको परमात्मा ब्रह्म साक्षात्कार हो र आज ब्रजबामाहरूलाई ब्रह्म साक्षात्कार भएको छ। त्यो परमात्मालाई नै उहाँहरूले अङ्गसङ्ग गर्न पाउनु भएको छ। राजन, अहङ्कार कहिले कहिले बढ्दछ। हामीलाई पनि सुख सम्पदा आनन्दत्व जब आउँदछ, बैंसको झ्वाकमा, सम्पत्तिको झ्वाकमा, सन्तान सुखको झ्वाकमा, तरुणी तनयाविति तरुणा र तरुणीको अवस्थाको झ्वाकमा हामीलाई के बोल्नुपर्छ, के बोल्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नुहुन्न हुन्न। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। पिता माताजीसँग कसरी बोल्ने, आफूभन्दा ठुलासँग व्यवहार कसरी गर्ने, सानोसँग कसरी गर्नुपर्दछ, परमात्माको सेवा कुन प्रकारले गर्नुपर्दछ। साधु सन्ता ते महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नै लागे कुनै अपार। अखण्ड तपस्या गरिरहनुभएका तपस्वी महामनीषी जनहरूसँग कसरी कुरा गर्नुपर्दछ, बन्धन कसरी गर्नुपर्दछ। अहङ्कारका कारणले हामीले यो कार्य गर्न सक्दैनौँ, उल्टो दशातिर जान्छौँ। हामी यस्तो सोच्दछौँ कि ज्ञान पनि आकाशबाट फुत्त फलानेर आए जस्तो हामीलाई अनुभूति हुन्छ। प्राणी अहङ्कारका कारणले यस्तो भइदिन्छ। हामी यत्रै भएर जन्मेका होलाौँ, हाम्री आमाले जन्माएर 10 धारा दुध पान गराएर हामीलाई हुर्काएको हो। त्यो ब्रह्मानन्द स्वरूप परमात्माले हामीलाई रातो दिन गोठालो गरेर हामीलाई हाम्रो यो कलेवरलाई ठुलो पार्न मद्दत गरेको हो। अनि हाम्रा पिताजीले यो कलेवर हामीलाई बचाउनका लागि आकाश समान छहारी बनेर हाम्रो रक्षा गर्नुभएको हो। दुनियाँको विषैलो विषबाट हामीलाई जोगाएर यति ठुला हात पाउहरू भएको, बुद्धि भएको, विवेक भएको, विचार भएको जवानी बनाइदिनु भयो, ठुलो बनाइदिनु भयो, सर्वस्व हामीलाई प्रदान गर्नुभयो भनेर हामीले जान्नुपर्दछ। कहिले कहिले नैतिकताको पाठ एकतिर हुन्छ, हामी विद्वान भएको झ्वाकमा हामीलाई रिस, राग, क्रोध, मोह यी अनेक कुराहरूले ग्रसित गरिरहेको हुन्छ। त्यसो हुनाले कर्मेन्द्रिय बुद्धिद्वारा मानिसहरूले बाहिरी बुद्धितिर जब हामी जाँदछौँ, प्राणीहरू जाँदछ, यति बेर दुःख पाउँदछ। ब्रजमामाहरूले पनि परमात्मालाई पाएर पनि त्यो सिद्धत्व प्राप्त गरेर पनि उहाँहरूले के गर्नुभयो भन्दाखेरिमा अहङ्कार आयो उहाँहरूलाई। त्यो अहङ्कारको दशा के हो भन्दा अहङ्कारले हामीलाई दुःख निम्त्याएर ल्याउँछ। अहङ्कारले प्राणीहरूलाई असजिलोपना गर्दछ। अहङ्कारकै कारणले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। भगवानले त आनन्दै आनन्द हामीलाई दिनुभएको छ। नराम्रो वस्तुको सृष्टि पनि गरेको छैन, नराम्रो चिजहरूको सृष्टि पनि गरेको छैन, तर हामीले आफै बाटो बिराएका छौँ। जीवले आफै बाटो बिराएर दुःखमा पिल्सिरहेको हुन्छ, ब्रह्म आनन्दको बाटोलाई बिर्सिरहेको हुन्छ र सत्य बाटोलाई बिर्सेर असत्य बाटोतिर गएको हुनाले जीवले पनि दुःख पाउँदछन्। ब्रज गोपीहरूले आज थाहा भयो, आज थाहा भयो आफ्नो इष्टले छोड्दा कस्तो हुन्छ, आफ्नो मित्रले छोड्दा कस्तो हुन्छ, आफूलाई माया गर्ने मायापतिले आफ्नो मायालुले छोड्दा कस्तो हुन्छ, जसलाई मायालुले छोडेका छन्, जसलाई आफ्नो नायकले छोडेका छन्, जसलाई आफ्नो नायिकाले छोडेका छन्, जो हाम्रा माता पिताहरू स्वर्गीय हुँदै जानुभएको छ, हाम्रा गुरुहरूले हामीलाई छोड्नुभयो, अनि त्यसपछि बाहिरको आतङ्कले कसरी आफ्ना शिष्यहरूलाई, सन्तानहरूलाई ग्रास गरिरहेको हुन्छ। हामीले पनि यो अनुभव गरिरहेका हुन्छौँ र जीवले अनुभव गर्नुपर्दछ। कहिले कहिले अन्धकारमा फसिरहेका जीवहरूले आफूलाई आफू बेचिरहेको पनि अनुभूति गर्न सक्दैन।
त्यसो हुनाले सर्वदा प्रकारद्वारा त्यो परमात्माको नै चिन्तन गर्नुपर्दछ। राजन, वास्तवमा विशेष गरेर ब्रजबामाहरूले आज बाहिरी वृत्तिहरूतिर फाल्नुभयो आफ्नो विवेकलाई, अनि आफ्नो सुखमय सच्चिदानन्द आनन्द घन प्रभुलाई अगाडि भएको पनि उहाँहरूले देख्नु भएन। आनन्द दिइरहनु भएका ब्रह्म स्वरूप श्री कृष्ण सच्चिदानन्द प्रभुलाई देख्नुहोस् भएन। आफूभित्र भएको आनन्द घन प्रभुलाई उहाँहरूले देख्नु भएन। कारण किन भन्दाखेरिमा अहङ्कार छायो। त्यसैले अलिकति अहङ्कार आयो भने हामीले वर्षौँभरि गरेका पुण्यात्मक कर्महरू पनि ओझेलमा पर्दछन्। त्यही अहङ्कार आएको समयमा नै काम, क्रोध, लोभ, मोह, मात्सर्यहरू बढेको बेलामा नै हामीलाई नवग्रहादि साढे साती काल यवन सबैले एट्र्याक्ट गर्ने गर्दछ, हाम्रा शत्रुहरूले पनि एट्र्याक्ट गर्दछन्। त्यसो हुनाले हामीले सुन्दछौँ, साधक बढी सावधानी से साधिए। महामुनीश्वरहरूले भन्नुभएको छ, साधक जनहरूले यो संसारमा साधन गर्दाखेरि सावधान भएर बस्नुपर्दछ। जबसम्म आफ्नो कार्य परिपूर्णत्व हुँदैन तबसम्म सर्वदा प्रकारद्वारा सावधान भएर बस्नुपर्दछ। ब्रजमामाहरूले आज भगवानलाई गुमाउनु भएको छ। हुन त त्यो ब्रह्म आफ्नै वरिपरि घुमिरहनु भएको छ। हामीले भन्ने गर्छौँ कहिले कहिले, मनचङ्गा त कटौतीमा गङ्गा, हामीले केही अप्ठ्यारो असजिलो गरेका छैन, त्यो भगवानको स्तुति वन्दन पूजा अर्चन वन्दन किन गर्नु पर्यो र भन्ने यस्तो प्रकारको हाम्रो भावना कहिले कहिले उटपट्याङ तरिकाले आउने गर्दछ। भगवानले आज्ञा हुन्छ, गर वा नगर त्योसँग कोही आपत्ति छैन। गर आफ्नै लागि हो, नगर्नुहोस् आफ्नै लागि हो, सुन्नुहोस् आफ्नै लागि हो, नसुन्नुहोस् आफ्नै लागि हो। त्यसैले जुन जुन वस्तुहरू पुण्यशील भएका छन् ती आज पनि सुखमय रूपले बाँचेर पनि मानव जुनी पाएर पनि जीवन जिरहेका छन्, बाँचिरहेका छन्। जसले सुखमय कर्म, दान, पुण्य, यज्ञ, होम, होमादि, कथा श्रवणादि पुण्य कर्महरू गर्नुभएको छैन, उहाँहरू शरीर छुटेपछि अनेक प्रकारका चाहिँ जङ्गली जन्तुहरू भएर अरूलाई चिथोर्दै खाने, आफ्नो पेट भर्ने कार्यहरू गरिरहेका छन्। फेरि जन्म 84 लाख जन्म घुम्दै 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 गएपछि फेरि बुद्धि भएको, विवेक भएको चाहिँ मानव जुनी प्राप्त हुँदछ। 108 पल्ट मानव जुनी फेरि जन्मदै मर्दै गरेपछि बल्ल सत्सङ्ग मिल्दछ। यदि सत्सङ्ग मिलो, हामीले त्यो आफूभित्रको चैतन्य वस्तुलाई जान्नका लागि चेत अथवा हामीलाई चेतन आयो भने हामी वास्तवमा हाम्रो जन्म सफल भयो, हाम्रो जन्म सुरु भएछ। हामीलाई सारा कार्यहरू गर्दै परमात्माको भजन गर्नका लागि भगवानले हामीलाई सर्वस्वतन्त्र बनाउनु भएको छ। हामी संसारमा जहिले भनेको सुनिन्छ अनेक प्रकारका लडाइँ महायुद्धहरू भइरहेका छन्। ती युद्धहरूले भन्छन् हामीलाई आनन्द भएन, सबैले खुम्च्याए, हामीलाई खुम्च्याए, हामीलाई एकदम प्रकारको स्वतन्त्र हुन दिएनन् भनेर आवाज धेरै प्रकारको सुनिने गर्छ। भगवान खित्का छोडेर आकाशमण्डलतिरबाट हाँसिरहेको छ, पृथ्वी तलबाट हाँसिरहेको छ, शरीरभित्रैबाट खित्का छोडेर हाँसिरहेको छ। किनभने जन्मदैदेखि तिमीलाई स्वतन्त्र छोडिदिएको छ, कसले पराधीन गर्यो? तर संसारमा आएर हामीले बारेको बार, हामीले बनाएको बार, हामीले बनाएको घर, हामीले बनाएको परिवार, हामीले बनाएका इष्टमित्र बन्धु बान्धवले हामीलाई स्वतन्त्र हुन दिएनन् भन्दा लज्जास्पद हुन्छ कि? अलिकति त्यसलाई छोडेर त्योभन्दा अलिकति माथि चरण उठ्ने हो कि? त्यसरी उठ्यो भने हामीलाई थाहा भइहाल्दछ परमात्माले त हामीलाई स्वतन्त्र बनाउनु भएको छ, कर्मले हामीलाई बन्धन बनाएको छ। त्यो कर्म चाहिँ होसियारीपूर्वक बाँच्नु पर्दछ, किनभने यो रणभूमि हो, यो रङ्गमञ्च हो र यहाँ चाहिँ नायक र नायिकाले आफ्नो नृत्य देखाउँदाखेरि, आफ्नो नाटक देखाउँदाखेरि सबैले हेर्न हुने गरी र आफूलाई फाइदो हुने गरिकन रङ्गमञ्चमा कार्य गर्नुपर्छ। परमात्मा पनि यो रङ्गमञ्च लीलामा आत्मा रूप ब्रह्म भएर बसिरहेको छ र के के गर्छ, जीव जीवात्मा प्राणीहरूले के के गर्छन् त्यसको रखवाली गरेर जज गरिरहेको छ। हामी सबैलाई बारम्बार जज गर्ने हाम्रो न्यायाधीश भनेको आत्मा रूप ब्रह्म नारायण सच्चिदानन्द आनन्द घन कृष्ण हुनुहुन्छ।
त्यस्ता परमात्मन हामीलाई दर्शन दिनुहोस् अनि हाम्रा शिरमा हात राखिदिनुहोस्। ब्रजभामाले भन्नुहुन्छ, हजुरका ती सनक सनन्दन सनातन आदि ब्रह्मादि ऋषिहरूले योगीहरूले तपस्या गरेर त्यो बन्धन गरेर सर्वदा प्रकारद्वारा आनन्दमा प्लवित भए हुन्छन्। नारद महामुनिले हजुरको चरणको पराग लिएर लगाएर आउनुहुन्छ, ढोक गरेर फुर्केर फुरुक्क भएर आउनुहुन्छ। अनि सच्चिदानन्द आनन्द स्वरूप परमात्मा वैकुण्ठनाथ लक्ष्मीपति प्रभुलाई दर्शन गरेर खुसी भएर सर्वदा तुम्बुरु बजाउँदै श्रीमन्नारायण नारायण नारायण हरि हरि नारायण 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 भजमन नारायण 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 बद्री नारायण नारायण नारायण। यस्तो नारायण भजन गाउँदै सारा दुःख भएका जीवहरूलाई गगनचुम्बी गगनचुम्बीहरूमा गएर सबैलाई सुनाउनुहुन्छ। नारद महामुनिलाई यस्तो प्रकारको यो दिव्यमय आशीर्वचन प्रभुको मिलेको छ। जो योगीन्द्र महामुनिन्द्रहरूले प्रभुको पराग आशीर्वचन पाउनु भएको छ, उहाँहरू सर्वदा तल्लीन भएर एकाकार रूपले अवीक्षण रूपले त्यो परमात्माको चिन्तन गर्नुहुन्छ। हे सच्चिदानन्द आनन्द घन स्वरूप कृष्ण, हे जगतका आदिकारक प्रभु कृष्ण, हामीलाई दर्शन दिनुहोस्। सम्पूर्ण दुःख वेदनाहरूलाई हजुरको हस्तकमल हाम्रो शिरमा पर्ने बित्तिकै त्यो सम्पूर्ण प्रकारका दुःखहरू नष्ट हुने गर्दछन्। त्यसो हुनाले भगवान हजुर सम्पूर्ण व्रज जनार तिहन वीर योषिता निज जनस्मय ध्वंसनस्मित। भगवान वास्तवमा हजुर वीर हुनुहुन्छ। कस्तो वीर भन्दाखेरिमा यो सम्पूर्ण जीव प्राणीहरूलाई जन्माउन पनि सक्ने, लय गराउन पनि सक्ने, एक निमेषमा प्रलय गराउन पनि सक्ने, सृष्टि गर्न सक्ने, तर हजुर ब्रजका वीर हुनुहुन्छ। ब्रजमण्डल भनेको जो भक्तहरूले यो शरीरलाई ब्रजमण्डल बनाएका छन्, आनन्दै आनन्दमा हजुरको लागि भनेर समर्पित भएका छन्, प्रभुकै लागि भनेर लाई देख्दछन्, आफ्ना जति कर्महरू गर्दछन्, बच्चाहरू जन्माउँदछन्, बढाउँदछन्, आफ्ना काम कारवाहीहरू गर्दछन्, तर ध्यान भने हजुरमा राख्दछन्। हृदयको अन्तःकरणमा सर्वदा हजुरलाई नै जानेका छन्। ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएका ती भक्ति वेदान्तहरूको मूल मर्मज्ञलाई जानेका त्यस्ता भक्तहरूका हजुर चाहिँ खानी हुनुहुन्छ, त्यस्ता भक्तहरूका हजुर चाहिँ द्रष्टा हुनुहुन्छ, ती भक्तहरूका आफन्त हजुर हुनुहुन्छ। हे परमात्मन, त्यसो हुनाले हजुरले बारम्बार प्रकारद्वारा ती जनहरूलाई दर्शन दिएर आनन्द वर्षाइराखिबक्सेको हुन्छ। हे वीर, हामी ब्रजमण्डल यो आनन्दमय प्रकारद्वारा जो दुःखमा परेका छन्, यो ब्रजलाई जसको ब्रह्ममय चिन्तनमा आफ्नो समय गएको छ, यो शरीरमा ज्ञान भक्ति वैराग्य ओतप्रोत भएको छ, ती जनहरूलाई ज्ञान घनघटाद्वारा परिपूर्ण गराउनका लागि हजुर सवारी भइबक्सियोस्। हे वीर, हजुर आएर हाम्रो यो दुःख वेदनालाई अन्त्य गर्नुहोस्। अनि यस्तै गरेर भज सखे भव्यत किङ्करिस्मनो जलरुहाननम चारु दर्शय। भगवान चारु दर्शय, कस्तो चारु भन्दा अति सौन्दर्य जुन प्रकारद्वारा श्याम सुन्दर हजुरलाई भन्दछन्। अधरम मधुरम नयनम मधुरम वचनम मधुरम गमनम मधुरम मधुराधिपते अखिलम मधुरम। भगवान वास्तवमा सौन्दर्य सौन्दर्य वस्तुद्वारा परिपूर्ण हजुर होइबक्सिन्छ। त्यसो हुनाले हजुरका सारा मुखमण्डल अति सौन्दर्य छ। त्यसलाई एकचोटि मात्रै हजुरको मुखमण्डलको दर्शन गरेपछि, हजुरले बजाएको बंसीको नादको मात्रै एकचोटि श्रवण गरेपछि हजुरको माया एकचोटि मात्रै को प्राणीहरूले पायो भने परमात्मन त्यो सर्वदा हजुरकै दास वा दासी हुने गर्दछ, किनभने हजुरका करकमलमा यति धेरै शक्ति छ। हे मायापति भगवान, हजुरको अनुग्रह भएपछि संसारको मायाले पनि केही गर्न सक्दिनन्। मायाले पनि डढाल्नुमा बोकेर हजुरको दरबारमा लिएर आउँदछ र सर्वदा सुन्दरै सुन्दर श्याम सुन्दर हजुर हुनुहुन्छ। भगवान, हजुरले हामीलाई दर्शारु दर्शय सुन्दर दर्शन दिनुहोस्। हजुरका करकमलहरू हाम्रो शिरमा राख्दी बक्सियोस्। भज सखे भवेत् किङ्करिस्मनो, हे सखे, हे सखे, हे हाम्रा साथी भन्छन् ब्रजबामाहरूले। हाम्रा साथी भनेको के हो भन्दा जति समय हामी बाँचिरहेका छौँ प्राणीहरू, हाम्रा आत्माहरू ब्रह्म हाम्रा साथमा हुनुहुन्छ। तर त्यो ब्रह्म साक्षात्कार यदि ब्रह्म भएन भने हामीलाई लगेर एकैछिनमा यो पार्थिव शरीरलाई पञ्च महाभूतमा मिलिहाल्दछ, डढेर यसलाई समाधि भइहाल्दछ, यो कुहिएर गइहाल्दछ, डढेर सकिहाल्दछ, खरानी हुन्छ। आत्मारूप ब्रह्म जबसम्म रहिरहन्छ, गोठालो गरेर बसिरहँदछ, तबसम्म परमात्मन हामी हजुरका हुन सक्छौँ। सर्वदा यो जीवले परमात्माको कल्याण प्राप्तिका लागि उद्योग गरिरहनु पर्दछ। हे सखे, हे साथी, हे मित्र, जसले आफूलाई छोड्दैन त्यसलाई मित्र भनिन्छ। जसले आफ्नो लागि भनेर केही गर्दछ, सम्झना गर्दछ, माया गर्दछ, प्रेम गर्दछ, त्यो सखे, त्यो साथी हो। ब्रजबामाहरूले भन्नुहुन्छ हजुर हाम्रा साथी हुनुहुन्छ। हे हाम्रा साथी, बोल्दाका साथी, हिँड्दाका साथी, बस्दाका साथी, हाम्रो दुःख निवारण गर्ने हाम्रा साथी र 24 घन्टा हामीलाई दुःख पर्ला जीव जगतलाई भनेर हाम्रा सारथी बनेर बसी बक्सिने हे साथी, सच्चिदानन्द आनन्द गण हे सखे कृष्ण, हजुर आएर हामीलाई आशीर्वचन दिनुहोस्, हाम्रा आँसु पुसिदिनुहोस्, हाम्रो वक्षस्थलमा एकचोटि हात राखिदिनुहोस् र हामीलाई अभय दान दिनुहोस्। हे सखी, सखे, हे मित्र, जलरु हाननम चारु दर्शय, हाम्रा आँखाबाट समुद्र झैँ उद्बोधन भएर जल बर्सिरहेको छ, अश्रुपूरित भइरहेका छौँ, यो आँसु पुसिदिनुहोस्। अघि त दुःख पर्यो मेरा सखा सखीहरूलाई भन्दाखेरि आएर हजुरले माया गर्नुहुन्थ्यो नि, अलिकति दुई थोपा आँसु आफ्ना भक्तवृन्दहरूका लागि हजुरले झारिदिनुहुन्थ्यो। तर आज भने परमात्मन हजुर निष्ठुरी बन्नुभएको छ हे सखे। त्यसो हुनाले हामी उस्तै छौँ, हामी बदलिएका छैनौँ, तर हजुर बदलिनु भएको छ। के कारणले हो हामीलाई छोडेर हजुर टाढा हुनुभएको छ? के कारणले हो? हजुर आइबक्स्योस्। अनि जलरु हाननम चारु दर्शय, यो हाम्रो आँसुलाई पुसिदिनुहोस्, हजुरको सुन्दर छविको दर्शन गराउनुहोस्, श्याम सुन्दर यस्तो आनन्दमय स्वरूपको दर्शन गराइदिइबक्स्योस्, जो आनन्द त्यो दर्शन पाएपछि हाम्रा सम्पूर्ण रोग व्यवधानहरू पनि सकिनेछन्, हाम्रा रोगहरू पनि सकिनेछन्, हाम्रो यो तडपन शान्त हुनेछ, हाम्रो हृदयबाट एकदम छछल्किएर आइरहेको चाहिँ समुद्र शान्त हुनेछ। र परमात्मन हामी किङ्करी हजुरका दासीहरू हौँ, हजुरका दासहरू हौँ। हे सखे, हे मित्र, हजुर आएर हामी सँगै भोजन गर्नुहोस्, हामी सँगै बस्नुहोस् र हामीलाई सम्पूर्ण प्रकारको आनन्दले परिपूर्ण गरी बक्सियोस् भनेर ब्रजबामाहरूले अनन्य प्रकारद्वारा भगवानको वन्दन गर्दै हुनुहुन्छ, स्तुति गर्दै हुनुहुन्छ। भगवानले आज्ञा हो, मैले सबै सुनिरहेका छौँ, ठिकै छ, म आशीर्वाद दिन तयार छु, तर अझै पनि लवलेश अहङ्कार तपाईँहरूसँग रहेको छ। यो पाठ गरिसक, राम्रो के के भन्दा रहेछौ त्यो सबै भनिसक, अनि म फेरि तपाईँहरूलाई त्यो आनन्दको गुन्जायस गराउने छु भनेर प्रभुले सूक्ष्म रूपले आज्ञा भयो। ब्रजबामाहरूले त्यो विहल दशामा सुन्न सकेनन्, अरू प्रभुका स्तोत्रहरू गाउँदै स्तुति गर्न लागे र भगवानको यो दिव्यमय अमृत अगाडि हजुरहरूलाई श्रवण गराउने छु।
अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।